Hello everyone, welcome to our family vlog. आज म तपाईहरुलाई न्यु रोडको फुटपाथमा लाँदैछु है त। यो चाहिँ सुन्धाराको वरिपरि सराउन्डिङमा भएको यो दृश्यहरू हो, तपाईहरुले भित्तामा देख्न सक्नुहुनेछ। र अहिले हामी चाहिँ सुन्धारालाई देखाउँदैछौँ, which is the यहाँनिर चाहिँ एकदमै सुन्दर दृश्यहरू देखिरहेको छौँ। अब चाहिँ अहिले हामी चाहिँ पाको न्यु रोडतिर जाने क्रममा अघि बढ्दैछौँ है। यहाँनिर आज दशैंको चकाचकले होला धेरै बाटोमा पनि भिडभाडहरू हामी देखिन्छ। यो दशैंको माहौलमा सबैजना यो ठाउँमा सपिङ गर्नको निम्ति आएको कारणले धेरै भिडभाड भएको हामी पाउँदछौँ। अहिले चाहिँ हामी एकदमै एक्ज्याक्ट पोइन्ट पाको न्यु रोडको ठिक्क ठाउँमा आएको छौँ र यहाँनिर दाहिने बायाँ पहिलाको जस्तै मोटरसाइकलहरू पार्किङ गरेको हामी यो दृश्यबाट हामी देख्न पाउँछौँ। तपाईहरुले कमेन्ट्स गरिदिनु होला, यसरी राख्दा कतिको सुन्दर देखिने नदेखिने अथवा फोहोर कस्तो देखिन्छ, तपाईहरुले यो भिडियो हेरेर प्रतिक्रिया दिन अथवा प्रतिक्रिया जनाउन म अनुरोध पनि गर्दछु। यो चाहिँ काठमाडौँ नगरपालिका बालेनहरूको टिमले बनाएको यो फुटपाथ हामी देख्न सक्छौँ। अनि यो दशैंको समयमा यो फुटपाथहरूमा चाहिँ हिँड्दा कतिको सहज छ छैन भन्ने बारेमा तपाईलाई यो भिडियो मार्फत देखाउन मैले प्रयास गरिरहेको छु। सम्पूर्ण हाम्रा देश विदेश अनि जताततै छरेर बसेका हाम्रो नेपाली दाजुभाइको लागि यो सन्देशमूलक भिडियो तपाईहरुको निम्ति भएको होस् भनिकन। अब अहिले चाहिँ हामी यो विशाल बजारको एरियातिर हामी जाँदैछौँ। ल अहिले हामी चाहिँ यो विशाल बजारको बिल्डिङको छेउमा आएको छौँ। यो फुटपाथ एकदमै राम्रो तरिकाले बनाउनु भएको रहेछ अनि खुसी लाग्यो। काठमाडौँ हराभरा स्वच्छ हुँदाखेरि खुसी लाग्छ। यसरी आफ्नो देशको कुनै पनि ठाउँहरूमा सबै ठाउँमा यस्तो प्रकारको विकासको क्रमहरू चाहिँ बढ्दै जाओस्। हाम्रो सम्पूर्ण हाम्रो देशका सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ हाम्रो शुभकामना अग्रिम, उहाँलाई धेरै नै हाम्रो सल्लाह सुझाव पनि यही छ कि यसरी ठुल्ठुलो फुटपाथहरू बनाएको खण्डमा अनि सर्वसाधारण मानिसहरूलाई पनि हिँड्न सहज हुने र असल तरिकाको एउटा सुन्दर दृश्य पनि देखिने भएकोले हामी यसरी नै सबै ठाउँमा न एउटा काठमाडौँको नगरपालिकामा मात्रै होइन तर सम्पूर्ण देशका सबै सहरहरूमा बस्तीहरूमा पनि यस्तै प्रकारको विकास भएको होस् भनिकन हामी
ल एकदमै फराकिलो बनाएछ यहाँनिर चाहिँ, राम्रो गरेछ। स्पेस चाहिँ एकदमै राम्रो छ है, पहिलाको भन्दा हिँड्न सजिलो।
तपाईहरूलाई सल्लाह सुझाव अनि तपाईहरूलाई एकदमै अग्रिम शुभकामना दिन चाहन्छौँ।
अहिले हामी चाहिँ बसन्तपुरको एरियातिर आउँदैछौँ। यहाँको दृश्य हामी तपाईँलाई पूर्ण रूपमा देखाएर जानकारी गराउन चाहन्छौँ। यो थियो बसन्तपुरको मन्दिर अनि कति सुन्दर अनि कति रमाइलो छ अहिले यो ठाउँमा। एकदमै घुम्नको लागि सहज, लेफ्ट राइट अनि एकदमै खाना बस्नको लागि अनि एउटा दृश्यहरू बसेर अवलोकन गर्नलाई एकदमै सुन्दर देखेको छ। सरसफाइ एकदमै असल तरिकाको भएको हामी देख्न पाउँछौँ यो भिडियो मार्फत पनि।
तपाईँको मुहार म माथि चम्काउनु हो, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु हो।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको भिडियो र अन्तिमसम्म हेरिदिनु भएको लागि। र आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। र आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र अन्तिममा लाइक एन्ड सब्सक्राइब र सेयर गरिकन सम्पूर्ण नेपालीहरूको बिचमा यो भिडियो पुऱ्याइदिनु हुन विनम्र अनुरोधको साथमा बिदा हुन चाहन्छौँ। धन्यवाद। बाई।